भारतीय र चिनिया अधिकारी बीच वार्ता चलिरहेकै बेला चिनिया सेनाले भारतीय सेनाको क्याम्पमा दुई पटक आक्रमण गरेको गम्भीर खुलासा। रातभर जारी लडाईँमा कुन देशको सेना कति घाइते र हताहत भए त? दुवैको आआफ्नो दाबी यस्तो। उत्तर कोरियाली विदेश मन्त्री चोई सोन हुई र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भयो मस्कोमा भेटवार्ता। जासुसी ड्रोन र हतियार सम्झौताबारे भयो व्यापक छलफल। गएको वर्ष 2023मा चिनको जनसङ्ख्या अत्यधिक रूपमा घट्यो। अत्यधिक जन्मदर घटेसँगै चिनको अर्थव्यवस्थामा पनि असर पर्ने सम्भावना। इरानले पाकिस्तानमा गरेको मिसाइल तथा ड्रोन आक्रमणमा परी दुई बालबालिकाको मृत्यु, अन्य 3 जना गम्भीर घाइते। पाकिस्तानले दियो बदला लिएरै छाड्ने अडान, संयमता अपनाउन चिनको आग्रह। सहकारी ठगी सम्बन्धमा जीबी राई र रवि लामिछानेमाथि सहकारी विभागमा पर्यो उजुरी, रवि र जीबी पक्राउ पर्ने सम्भावना बढ्यो। मणिपुरमा कुकी लडाकुको आक्रमणबाट एक भारतीय प्रहरीको मृत्यु, अन्य कैयौँ गम्भीर घाइते। सवारी चालकको चर्को अभाव खेपिरहेको इजरायलले भारतबाट ठूलो मात्रामा सवारी चालक लैजाँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच भयो यस्तो सहमति। र रेड सी क्षेत्रमा हुथी विद्रोहीको आक्रमण जारी। अफ्रिकी महादेशलाई घुमाएर जहाजहरू ओहोर दोहोर गर्न थालेपछि खाद्यान्न तथा पेट्रोलियम पदार्थको भाउ आकाशियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सीमा तनाव कम गर्न र भारत र चीनबीच कूटनीतिक र सैन्य वार्ता भइरहेका बेला पनि चिनिया सेनाले पूर्वी लद्दाखको भारत नियन्त्रित क्षेत्रमा आक्रमण गरेको खुलासा भएको छ। अनलाइन न्युज पोर्टल the प्रिन्टमा प्रकाशित समाचार अनुसार सेप्टेम्बर 2021 र नोभेम्बर 2022 को बीचमा चिनिया सैनिकहरूले पूर्वी लद्दाखमा कम्तीमा दुई पटक भारतीय सैन्य स्थानमा आक्रमण गरेका थिए। पछिल्लो जानकारी अनुसार यस क्रममा दुई पक्षबीच झडप भएको थियो, जसमा धेरै चिनिया सैनिक घाइते भएका भारतीय पक्षले दावी गरेका छन्। वेबसाइटका अनुसार हालै भारतीय सेनाका दुई कमान्डरहरूले नयाँ सैनिकहरूको लागि एक समारोह आयोजना गरेका थिए, जसमा भारतीय र चिनिया सैनिकहरूबीच झडप भएको उल्लेख गरिएको थियो। समारोहमा यी झडपहरूमा भारतीय सैनिकहरूको बहादुरीको प्रशंसा गरिएको थियो। त्यहाँ सैनिकहरूलाई सम्मान समेत गरिएको थियो। अगस्त 2022मा गलवान उपत्यकामा भारत र चीनका सैनिकहरूबीच झडप भएको खबर आएको वेबसाइटले लेखेको छ। तर दुवै पक्षका सैनिकबीच झडप भएको यो पहिलो पटक भने होइन। यसअघि पनि दुवै पक्षका सैनिकबीच पटक पटक झडप भइसकेको छ, जसमा एक पटक दुवै पक्षबीच रातभर झडप भएको थियो। उता चिनिया वेबसाइटमा भने भारतीय पक्ष बढी घाइते भएको बताइएको छ। भारतीय वेबसाइटमा भने चिनिया पक्ष धेरै घाइते भएको बताइएको छ। उत्तर कोरियाली विदेश मन्त्री चोई सोन हुई रुस भ्रमणमा गएकी छन्। उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनको रुस भ्रमण भएको 3 महिना लगत्तै विदेश मन्त्री हुईको रुस भ्रमण सार्वजनिक भएको हो। हुईले मंगलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेकी छन्। रुसी विश्व च्यानल आरटीका अनुसार पुटिन र हुई बीचको भेटवार्तामा दुई देशका राष्ट्र प्रमुखहरूले गरेको सम्झौता कार्यान्वयनदेखि दुई पक्षीय हितका विषयमा छलफल भएको छ। गत सेप्टेम्बरमा उत्तर कोरियाली नेता उनले सुदूरपूर्वी भागमा आएर रुसी राष्ट्रपति पुटिन, रक्षा मन्त्री सर्गेई सोइगु र विभिन्न अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। उनले अन्तरिक्ष प्रक्षेपण केन्द्रमा पनि भ्रमण गरेका थिए। पश्चिमा मिडियाहरूका अनुसार रुसले उत्तर कोरियालाई भू उपग्रह निर्माणमा सहयोग गर्ने र उत्तर कोरियाले रुसलाई मिसाइल लगायतका हतियारमा सहयोग गर्ने सहमति पुटिन र किमको भएको थियो। उत्तर कोरियाले हालसालै गुप्तचर भू उपग्रहको सफल प्रक्षेपण गरेको थियो भने रुसले मार हानेका केही मिसाइल उत्तर कोरियाली भएको पश्चिमा मिडियाले दावी गरेका छन्। अमेरिका र दक्षिण कोरियाले कोरियाली प्रायद्वीपमा गरेको संयुक्त सैन्य अभ्यास तथा उत्तर कोरियाले गरेको हाइपरसोनिक मिसाइल परीक्षणपछि भएको उत्तर कोरियाली विदेश मन्त्रीको रुस भ्रमण र पुटिनसँगको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। गएको वर्ष चिनको जनसङ्ख्या घटेको छ। त्यहाँको जन्मदर पनि घटेर कीर्तिमानी न्यून स्तरमा ओर्लिएको छ। यो सँगै लगातार दोस्रो वर्ष पनि जनसङ्ख्यामा कमी आएको हो।
यो प्रवृत्तिले जनसङ्ख्याको बनावटमा परिवर्तनले विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनमा गहिरिँदै गएको चुनौती झल्काएको छ। प्रत्येक 1000 जनाले 6.39 जना शिशु जन्माएका छन्। एक वर्ष अघि यो दर 6.77 थियो। चीनको राष्ट्रिय तथ्याङ्क कार्यालय एनबीएसले बुधबार घोषणा गरे अनुसार यो जन्मदर सन् 1949मा कम्युनिस्ट चीनको स्थापना भए यताकै सबैभन्दा कम हो। गएको वर्ष चीनमा जम्मा 90,20,000 शिशु जन्मिएको तथ्याङ्कले देखाएको छ। सन् 2022मा चीनभरमा 95,60,000 जति शिशु जन्मिएका थिए। समीक्षा अवधिमा चीनको समग्र जनसङ्ख्या अघिल्लो वर्षको तुलनामा 20,80,000ले घटेर 1 अर्ब 40 करोड 90 लाखमा झरेको एनबीएसले बताएको छ। इरानले पाकिस्तानमा गरेको मिसाइल आक्रमणमा 2 जना बालबालिकाको ज्यान गएको छ। आक्रमणमा अन्य 3 जना घाइते भएका छन्। इरानले यसै हप्ता इराक र सिरियामा पनि मिसाइल आक्रमण गरेको थियो। आज बलुचिस्तानमा आतंकवादी समूह जैश अल अदलसँग जोडिएका दुईवटा ठाउँमा आक्रमण गरेको इरानी राष्ट्रिय टेलिभिजन च्यानलले उल्लेख गरेको छ। पाकिस्तानले यो आक्रमणलाई गैर कानुनी काम भन्दै यसले गम्भीर परिणाम निम्त्याउन सक्ने चेतावनी दिएको छ। यस्तै चीनले पाकिस्तान र इरानलाई संयमता देखाउन र तनाव बढाउने काम नगर्न आग्रह गरेको छ। जैश अल अदल समूहले पाकिस्तानसँगै इरानमा पनि आक्रमण गर्दै आएको छ। सहकारीमा भएको ठगीलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा ग्यालेक्सी टेलिभिजनका पूर्व महाप्रबन्धक रवि लामिछाने र ग्यालेक्सी टेलिभिजनको सञ्चालक संस्था गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र राई जीबी विरुद्ध उजुरी परेको छ। सहकारी विभागमा उनीहरू विरुद्ध नेपाली नागरिकका तर्फबाट युवराज सफलले 2 माघमा उजुरी दिएका हुन्। उनले विभिन्न सञ्चार माध्यममा आएका समाचारलाई आधार मानी लामिछाने र राई सहकारी ठगीमा मुछिएको उल्लेख गरेका छन्। विभिन्न सहकारीको रकम गैरकानुनी ढङ्गबाट टेलिभिजनमा लगानी गरी हिनामिना गरेको भन्दै उनीहरूमाथि हदैसम्मको कानुनी कारबाहीको माग गर्दै उनले उजुरी दिएका हुन्। मणिपुरको टेङ्गनौपाल जिल्लाको सीमावर्ती सहर मोरेहमा बुधबार बिहान सन्दिग्ध कुकी चरमपन्थी र सुरक्षा बलहरूबीच भएको गोली हानाहानमा एक आईआरबी कमान्डोको मृत्यु भएको छ। घटनाको पुष्टि गर्दै तोङ्गनौपाल जिल्लाका प्रहरी उपरीक्षक राहुल गुप्ताले बीबीसीलाई भने, यो गोलाबारीमा एक प्रहरीको मृत्यु भएको छ। हाम्रो टोली अतिवादीहरूको खोजीमा रहेको छ। यो घटनामा मारिएका सिपाहीको पहिचान राज्य प्रहरी कमान्डोमा संलग्न आईआरबी जवान बाङखेम सुमरजितको रूपमा भएको छ। उनी इम्फाल पश्चिम जिल्लाको मालमका बासिन्दा थिए। सवारी चालकको चर्को अभाव खेपिरहेको इजरायलले भारतमा प्रतिनिधि पठाएर नयाँ भर्ना सुरु गर्न लागेको छ। गत एक महिनादेखि हमाससँग युद्धमा व्यस्त इजरायलले प्यालेस्टाइनी मूलका मानिसहरूलाई सबै कामहरूबाट निष्कासन गरिसकेको छ भने नयाँ काममा उनीहरूलाई कतै पनि प्रवेश गर्न कडा निषेध गरिएको छ। इजरायलको 15 सदस्यीय प्रतिनिधिमण्डल भारतको युपी सरकारसँग आफूलाई आवश्यक पर्ने दक्ष सवारी चालक सहयोग माग्दै औपचारिक प्रक्रियामा जुटिसकेको सञ्चार माध्यमहरूले जनाएका छन्। सवारी चालकका लागि आकर्षक तलब र विभिन्न बीमा सुविधा पनि प्रस्ताव गर्दै इजरायलले उपचार बीमा सहित मासिक तलब भारतीय रुपैयाँ 1,37,000 गाँसबास र मासिक 16,515 बोनस समेत प्रदान गर्ने प्रस्ताव गरेको छ। युद्धग्रस्त देशमा भारतीय कामदार लैजान अनुमति दिने कि नदिने भन्ने विषयमा भारतले प्रष्ट नीति बनाइसकेकाले उत्तर प्रदेश सरकारले सवारी चालक भर्ना गर्न इजरायली प्रतिनिधिमण्डललाई अनुमति दिएको जनाएको छ। एक सातापछि हरियाणामा नयाँ सवारी चालक भर्ना सुरु गर्ने बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र भारतीय समकक्षी नरेन्द्र मोदीबीच फोन वार्ता भएपछि सवारी चालक भर्नाका लागि उताबाट प्रतिनिधि भारत आएको बताइएको छ। इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा सैन्य हमला सुरु गरेदेखि नै लाल सागर भएर चल्ने पानी जहाजमाथि यमनका हुथी विद्रोहीले हमला तीव्र पारेका छन्। हमासमाथि इजरायली हमलाको बदला लिन लाल सागरमा इजरायल जाने जहाजमाथि निशाना बनाएको हुथी विद्रोहीको तर्क रहेको छ। हुथीको हमलाका कारण रेड सीको सट्टा पानी जहाजहरू अफ्रिका महादेश घुमेर एसिया र युरोपेली क्षेत्रमा आवत जावत गरिरहेका छन्, जसका कारण यो क्षेत्र हुँदै आउने सामानमा मूल्य वृद्धि भएको छ। आयात निर्यातको महत्त्वपूर्ण मार्ग भएका कारण यो क्षेत्रको अस्थिरताले विश्वलाई नै प्रभावित पार्छ।
अमेरिका र बेलायतले यही क्षेत्रमा हुथी विद्रोहीमाथि हमला गरेका छन् भने हुथीले पनि एडेनको खाडीमा अमेरिका, भारत सहित देशका पानी जहाजमाथि दर्जनौं हमला गरेको छ। रेड सी अफ्रिका र एसियाबीच हिन्द महासागरको नुनिलो पानीको एक खाडी हो। दक्षिणमा एडेनको खाडीबाट रेड सी हिन्द महासागरसँग जोडिन्छ। यही सागरले अफ्रिका र पश्चिम एसियालाई विभाजित गर्छ भने भूमध्य सागरलाई हिन्द महासागरसँग जलयात्राले जोड्छ। त्यसैले यो सागर एसियाली र पश्चिमा देशबीचको व्यापारको महत्त्वपूर्ण मार्ग हो। 4,38,000 वर्ग किलोमिटरमा फैलिएको Red Sea Saudi Arab, Israel, Yemen, Djibouti, Sudan, Eritrea र इजिप्टले घेरिएको छ। यो सागर मरुभूमि र अर्ध मरुभूमिको बीचमा पर्छ। धेरै मानिसलाई रातो पानी भएका कारण यसको नाम रेड सी भएको हो भन्ने लाग्न सक्दछ, तर यहाँ ट्रिकोडेस्मियम एरिथ्रेयुम नामको रातो काईका कारण यसको रङ रातो देखिन्छ। लाल सागरको लम्बाइ करिब 2250 किलोमिटर, चौडाइ औसत 355 किलोमिटर र गहिराई 490 मिटर रहेको छ। लाल सागरमा केही प्रकारका समुद्री जीवहरू जस्तै समुद्री कछुवा, डल्फिन र स्थानीय प्रजातिका माछासँगै समुद्री वातावरण पाइन्छ, तर यहाँ वर्षभरि नै उच्च तापक्रम हुन्छ। यहाँ कुनै नदी आएर मिसिँदैन भने मरुभूमि क्षेत्र भएकाले वर्षा नहुने हुँदा ताजा पानीको प्रवाह छैन। त्यसैले यहाँको पानीमा नुनिलोपना 40% सम्म हुन्छ। पहिले यो सागर भूमध्य सागरबाट अलग थियो, तर सुएज नहरको निर्माणसँगै एसिया र उत्तरी अफ्रिकालाई यहीँबाट जोड्छ। लाल सागर समुद्री यातायातका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रहेको छ, किनकि वैश्विक सामुद्रिक व्यापारको 15% यही मार्गबाट हुने गर्दछ। यस्तै संसारको 12% तेल, 8% खाद्यान्न र 8% ग्यास यही मार्ग भएर आवत जावत हुन्छ। रेड सीलाई एडेनको खाडीसँग बाब अल मण्डबले जोड्छ। राजधानी सानासहित यमनको यो क्षेत्र विद्रोही समूह हुथीको नियन्त्रणमा रहेको छ। केही समय अघि माल्टाको पानी जहाज यहीँबाट अपहरणमा परेको हो। यमनको हुथी विद्रोहीले यही क्षेत्रबाट रेड सी र एडेनको खाडी हुँदै चल्ने पानी जहाजमाथि आक्रमण गरिरहेको छ। हुथी विद्रोहीलाई इरानको समर्थन प्राप्त छ। यदि पानी जहाजले यो मार्ग प्रयोग नगर्ने हो भने सिङ्गो अफ्रिका महादेशलाई चक्कर लगाएर एसियाली क्षेत्रमा आउनुपर्ने हुन्छ, जुन हजारौं किलोमिटर लामो र धेरै खर्चिलो पनि हुन्छ। हरेक वर्ष 17,000 जहाज सुएज नहर हुँदै आवत जावत गर्ने गर्छन्। त्यसो त अरब सागरको बाटोबाट स्ट्रेट अफ होर्मुज हुँदै पनि भूमध्य सागरको बाटो तय गर्न सकिन्छ। यसका लागि इराक, सिरिया जस्ता देशको स्थलमार्ग प्रयोग गर्नुपर्छ। यही महत्त्वलाई ध्यानमा राख्दै रेड सी क्षेत्रमा अमेरिका र बेलायत सहित विश्वका शक्ति राष्ट्रहरूले मिसाइलसहित सैनिक तैनात गरेका छन्। अफ्रिकी देश जिबोटियामा मात्रै अमेरिका, बेलायत, चीन, फ्रान्स, इटाली जस्ता देशले आफ्नो सैन्य बेस राखेका छन्। रेड सी क्षेत्रमा हुथीको आक्रमण रोक्न अमेरिकाले बाब अल मण्डबमा बहुराष्ट्रिय टास्क फोर्स निर्माण गर्ने प्रस्ताव गरेको छ। यद्यपि यो क्षेत्रमा शान्ति स्थापना गर्नु र रेड सीलाई पहिले जस्तै पूर्ण रूपमा सुचारू गर्न निकै जटिलता छन्। इजरायलले गाजामाथि हमला गरेपछि अहिले रेड सीमा हुथीले आक्रमण गरेको हो। इजरायललाई अमेरिकाको समर्थन रहेको छ भने हमासलाई इरानको साथ रहेको छ। इरानकै साथ पाएको हुथी विद्रोहीले हमासमाथि हमला भएपछि रेड सीमा पानी जहाजमाथि आक्रमण सुरु गरेको हो। साउदी अरबले हुथी विद्रोही विरुद्ध संयुक्त कारबाही गरेको थियो, तर गत वर्ष मात्रै इरान र साउदी अरब बीच चीनको मध्यस्थतामा सम्झौता भयो, जसका कारण साउदी अरब तत्काल इरानको समर्थन प्राप्त हुथी विरुद्ध युद्ध मैदानमा उत्रने सम्भावना देखिएको छैन। बरु उसले अमेरिकालाई हुथी विरुद्ध आक्रमण नगर्न आग्रह गरेको छ। त्यसैले अमेरिका र अरबका बीचमा सन्तुलन नमिलेसम्म यो क्षेत्रमा स्थिरता ल्याउन कठिन रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।